बुढा, ए बुढा, ए बुढा, उठ न हौ। कहिले यसरी नसुत्ने, दिउँसै खाएर सुत्यो कि क्या हो आज? ए बुढा, बुढा, मसँग यसरी कहिले पनि रिसाउँदैन थियौ, किन रिसाएको बुढा? यत्रो वर्ष भयो अहिलेसम्म रिसाएको थिएनौ, अब त उठ न। कति रिसाइरह यो बुढा। ए जडिया बुढा उठ, ए चोर बुढा, जडिया बुढा उठ भने। कहाँको ओछ्यानमा सुत्दो रहेछ?
होइन, सुतिरहेको मान्छेले किन उठाएन भने?
हरिबहादुर, ए हरिबहादुर,
के भयो?
हेर तेरो ससुरा मेरो ओछ्यानमा सुतिरहेछ।
बुढालाई बाले थाहा पाउनु भएन होला। ए ससुरो बुढो, त्यसरी अर्काको ओछ्यानमा नसुतिकन सुत्नुहुन्छ?
क्या हो ज्वाइँ साहब, यस्तो राम्रो कोठा अरूलाई भाडामा दिएर आफू चाहिँ थोत्रो थोत्रो कोठामा बस्ने?
राम्रो कोठा बालमा राम्रो पैसा आउँछ क्या, त्यसैले बालमा दियो।
लैजाऊ तिम्रो ससुरालाई, उहाँको हुस्की पनि सबै घिचेछ। जडिया बुढालाई लैजाऊ।
ल कुरा सुरा बुझ्नु छैन बुढा, त्यसै हुँदैछ। यो कुरा यतिमै सीमित राखौँ है, लाउरे भाइले नभन्नु क्या, फेरि उसको रिस एकदम कडा छ, हात नभन्नु है, उसलाई नभन्नुहोस् है, माफ गर्नुहोस्।
सिद्धेछ। ज्वाइँ साहब, एउटा कुरा भन्नु है,
भन्नु न।
यसरी ज्वाइँ ससुरा सँगै बसेर नखाएको पनि धेरै भयो है।
ए ससुरा बा, अर्को एक टुवाको पनि थप्ने क्या हो?
थप्ने थप्ने
आज त ज्वाइँ ससुरो टुन्न परेर घर जानुपर्छ नि, त्यसो गरेर कसो होला?
राम्रो होला, राम्रै होला।
थप्ने?
थप्ने थप्ने
ए ए साउनी,
के हो?
अब फेरि एक एक टुवा खाउँ न,
कति खानु परेको? धेरै भयो।
खाउँ।
मेरो ससुरा आउनु भएको छ क्या, असाध्यै माया लाग्छ यो बुढाको। त्यस्तो राम्रो छोरी तपाईँले मलाई दिनुभयो है।
हो ज्वाइँ साहब,
एक टुवा, एक टुवा, एक टुवाको ज्वाइँलाई, एक टुवा ससुरोलाई।
ज्वाइँ साहब कति राम्रो रिसाउने है।
म यसलाई तपाईँको छोरी बनाइदिउँ,
कसरी ज्वाइँ साहब?
यसलाई मैले लिएर गएँ भने तपाईँको छोरी भएन।
ज्वाइँ साहब, झन् म तपाईँको सासू बनाउने विचार गरिरहेको छु यसलाई।
म त्यति सस्तो छु? तुरुन्त कसैले सासू बनाउने, कसैले तुरुन्त छोरी बनाउने,
ए चट्टा गरे
ठट्टा गरे हो
रिसाई रिसाई
रिसाइ।
त्यस्तो पनि ठट्टा हुन्छ? तपाईँहरूलाई धेरै जाँड लागिसक्यो, जानुहोस् घर।
अब त्यस्तो कुरा नगर्नु है, अब अर्कै कुरा गर्नु पर्यो।
नगर्ने नगर्ने, अर्कै कुरा गर्ने।
ल अर्को कुरा गर्नुहोस्।
त्यो लाउरे लाउरेले कस्तो हेप्या ज्वाइँ साहब। ओहो, झन् तपाईँको ओछ्यान होला भनेर गएर सुत्न गएँ। ओ मलाई त घोक्राएर गाली गरेर
अब ज्वाइँ ससुरो मिलेर ठिक पार्नुपर्छ, त्यसो गरेर कसो होला?
बाबा ठिक पार्नुपर्छ हो, ठिक होला ज्वाइँ साहब, जाउँ।
ए साउनी, कति पैसा भयो?
52 रुपियाँ भयो।
ओहो, 52 रुपियाँ भएछ है, कति पैसाको खाइएछ।
म दिन्छु नि।
बुढोले प्वाक्क हान्छु भने ज्वाइँको इज्जत हो छैन। ज्वाइँको घरमा आएर ससुरले पैसा दिने हो। साउनी आउनुहोस्, पैसा 55 रुपियाँ लिनुहोस् है। 3 रुपियाँ पुगेन भोलि पर्सि दिन्छु है। जाउँ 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 जाउँ।
जाउँ
हेर्नुहोस् न बिस्तारै। ओहो बाटो त
ज्वाइँ साहब,
बिस्तारै बिस्तारै
ज्वाइँ साहब, मलाई अलिकति कोटा नपुगे जस्तो लाग्यो।
उतातिर गएर थपौँला नि त। जाउँ जाउँ। लाउरे, ए लाउरे, लड्छस् लड्छस्?
कहाँ लाउरे? ए चाउरे।
ए चाउरे, लड्छस्? ए तैँले मलाई धेरै पिटाछस् बुझिस्? ए
ज्वाइँ साहब,
पिटा छैन, त्यसै मैले न्यु खोज्नलाई भनेको, न्यु खोज्नलाई पिटेको भन्नु भनेको। लड्छस्?
होइन, को कराइरहेछन् तल?
ज्वाइँ साहब, यो मान्छेलाई निकाल्नै पर्छ।
त्यो हरिबहादुरको ससुरा र हरिबहादुर जाँड खाएर आए जस्तो छ कि।
यो मान्छे मलाई मनै परेको छैन, हालिदेऊ गएर।
ससुरा बाउ, हामी बुद्धिमान मान्छेले हात हाल्नु हुँदैन।
म यो दुईजनालाई अहिले गएर एकचोटि म ठिक गराउँछु, नक्कै भएको छैन।
होइन होइन, छोडिदिनु छोडिदिनु, यस्तो राति जडीहरूसँग के कुरा गर्नु, भोलि बिहान कुरा गर्नु।
होइन, म गएर खै
यसो गरौँ,
भन्नु न,
यसो गरौँ, यो लाउरेको सामान जति झ्यालबाट हुर्याइदिउँ र यसलाई ढोकाबाट गलाइदिउँ।
त्यसो होइन क्या। ए बुढो, मुला बुढो, ए ससुरोलाई मुला भनेछ क्या है।
हजुर,
बल प्रयोग गर्नुहुन्न, हामी बुद्धिमान मान्छेले बल प्रयोग गर्नुहुन्न है।
त्यो पनि हो।
7 दिन टाइम दिन्छु। ए लाउरे, तँलाई म 7 दिन टाइम दिन्छु है। तँ घर छोडिरहेस् भने तेरो 4 पाटा मुरिएर तँलाई निकाल्न सकेन भने मेरो नाम हरिबहादुर होइन।
होइन, यसलाई चार पाटे मुड्नै पर्छ।
मुन्डो पर्छ।
ए लाउरे चाउरे,
ए सर,
म यो दुईजनालाई म तल गएर एक झापड म कसेर आउँछु। अब म कसेर आउँछु म।
होइन होइन, छोडिदिनु छोडिदिनु, यस्तो जडीहरूसँग कुरा गरेर साध्य हुन्छ? भोलि बिहान कुरा गर्ने कि।
होइन छोड, होइन म एकचोटि।
छोडिदिनु छोडिदिनु, भइहाल्यो नि त, भोलि बिहान गएर कुरा गरेर भइहाल्छ नि।
पर्छ
मेरो घरमा आएर मलाई दिन्छस्? र मेरो बाउले मना गर, तेरो बाउले मना गर।
ए तँलाई चार पाटे मुड्नै पर्छ। आइज
आइज
आइज।
आइज, पढ्दै हुन्छस् र तेरो डरायो है, डरायो डरायो, डर छेरुवा, डर छेरुवा लाउरे,
बोल्यो पानी मरुवा लाउरे,
डर छेरुवा लाउरे।
जोइ टिङ्रे लाउरे।
लड्छस्? आइज आइज।
आइज आइज।
हरिबहादुर, होइन है हरिबहादुर, तेरीमा चढ्या, ए तेरीमा भया, लु तँ तल आइज त। तेरीमा तैँले साह्रो रेला गरिस् मलाई, हँ? साह्रो फटक कुरा गरिस् होइन? ए बच्चा, तँ तल आइज त, तल आइज बच्चा, तेरीमा तँलाई म ठिक गर्छु। लु आइज त तल आज, हँ? लु
के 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 गर, के गर, घरबेटलाई के मान्छेले भन्ने मात्रै सुन्यो भने के गर्नु
चप।
सुन्यो भने के भन्छन् होइन, सुनाउनै पर्यो। बडो मेरो श्रीमानले जे पाए त्यही भन्ने होइन।
ए हरिबहादुर, त खुरुक्क तेरो ससुराल तल बोला त।
भइहाल्यो। त्यसो नभन्नु, तेरो बङ्गारे छ। ए झार्दिनु झार्दिनु झार्दिनु, त्यसो नभन्नु, बेइज्जत हुन्छ क्या तेरो ससुराजी।
त बोलाउँदैन रहेछ नि त, त बोलाउँदैन रहेछ त। ए हरिबहादुरको ससुरा, ए पाजी,
ए काजी काजी
ए बुढा चढ्या, त तल आइज त, तल
खानुहुन्न, सुतिरहनु मान्छे, सुतिरहनु मान्छे क्या, सुतेको मान्छेलाई उठाउनु हुँदैन, शास्त्रले पनि दिँदैन क्या त्यसो भए।
तल बल।
लाउरे भाइले अलिकति बिहानै ठर्रा दिनुभएछ, अनि के के भन्नुहुन्छ नपचाउनुहोस् है, भएको कुरा होइन।
कसलाई जड्या बुढो भने, कसलाई जड्या बुढो भने, घरबेटीको ससुरोलाई जड्या बुढो भनेर बनाउने त्यही हो समाज।
के को लाज? यो घर त हाम्रो हो, यो घर त लिलामीमा हामीले किनेको, तिम्रो ज्वाइँलाई त हामीले अर्दलीमा राखेको।
के रे अर्दली रे?
यो हरिबहादुर त अन्त हाम्रो घरमा बिहान उठेर पुरा घर सफा गर्छ यसले, पहिला पुरा सफा गर्छ।
सबै गराउँछु, सबै गर्छु, सबै गर्छु।
अनि त्यसपछि हामीहरूको लागि मजाले खाना पकाउँछ, अनि सबै भाँडा एउटा माग्छ यसले।
खाना पकाउँछन्, खान्छु, सबै गर्छ यिनीहरूले,
अनि त्यसपछि दिउँसो त अझ यसले हाम्रो गाई बाख्राहरू पुरा चराएर ल्याउँछ यसले।
सबै गोठालो पठाउँछु।
अन्त राति त यसले हाम्रो यसरी राति सुत्ने बेला मसाज पनि गर्छ यसले।
मालिस गर्छु, मालिस नगरी सुत्दै दिँदैन, मालिस नगरी सुत्दै दिँदैन।
यसले
तिम्रो ज्वाइँलाई त हामीले महिनाको खाइलाई 300 रुपियाँ दिन्छौँ।
बक्सिस पनि दिन्छु, राम्रो काम गर्छन्।
हेर्नुहोस्, अझ यसले त यसको मेरो ससुरालाई यो घर बेचेको कुरा, लिलाम गरेको कुरा नभनिदिनुहोस् भनेर अन्त यसले मेरो खुट्टा समातेर रोएको थियो यसले।
बिरामी छ, लडाइँमा गोली लागेर टाउकोमा के भन्छ के भन्छ।
ए हजुरबा, झुटो कुरा किन बोल्नुहुन्छ? आज भर्खर हाम्रो स्कुलमा झुटो कुरा बोल्नुहुन्न भनेर पढाएको छ।
हजुरबाले त फटा कुरा नगर्ने हो भने एक महिनासम्म नबोलिकन बस्नुपर्छ। सक्नुहुन्छ हजुरबा?
धिक्कार ज्वाइँ, अब हामी यो घरमा एक मिनट पनि बस्दैनौँ। ए सुनिस् तैँले कुरा, सबै सामान पोको पार, अब हामी जान्छौँ।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ। नर नर त्यो लाउरे चाहिँ, अँ लाउरे भाइ क्या हो तपाईँको ताल? हँ, रक्सी खाएको मान्छेले दुई चारवटा मुख छोड्यो भन्दैमा सबै भएको कुरा भन्नुपर्छ? मुख पो छोडा त तपाईँले त हातै छोडा त छैन नि। तपाईँ त देश विदेश घुमेर सबै बुद्धि पलाइसकेको मान्छे त्यसो भन्नुहुन्छ? हाम्रो ससुराले नभन्नु भने अब बरु उहाँहरू गइसकेपछि मलाई घोप्टो पारेर फेरि कुट्याए हुन्थ्यो नि। रुद्र घन्टी नभएको मान्छे, रुद्र घन्टी कहाँ पढाउनु भयो? निल्नु भयो क्या हो? पढ्दा नभए नभए कुरा गर्ने हँ?
छोरी अब हामी जान्छौँ, तिमी बस।
बसौँ न, आफ्नो घरमा दुई चार दिन बस्नु के भयो र? बस्नु बस्नु बस्नु।
ल हामी जाउँला। तपाईँलाई नमस्कार गरे होइन मैले, कुरो बुझ्नुभयो? यो मेरो छोरी हो, तर तपाईँ चाहिँ मेरो ज्वाइँ होइन, तपाईँसँग मेरो बोलचाल छैन।
बुढी हजुरआमा, हामीलाई नि मामाहरू लानुहोस् न, यहाँ त के बस्नु, जम्मै कोठा लाउरे अङ्कलले लियो, त्यही पनि हामी त भर्याङ मुनि सुत्नुपर्छ गुटुल्तिर।
खाना पनि सबैले खाइसकेपछि बोलाउँछन् हामीलाई। कहिलेकाहीँ त खाना पनि पुग्दैन। त्यसैले बुढी हजुरआमा हामीलाई पनि बुढो मामा घर लानुहोस् न है, हामीलाई पनि लग्नुहोस् न है।
अरे बाबा, कस्तो घरमा दिए भन्ठाने थिएँ, यस्तो ताल भयो। अरे शिव, अब तिमी पनि हामीसँग जाने है।
बरु मलाई पनि लिएर जानु न, त्यसो गरेर कसो होला?
आमा, आफ्नो कर्ममा जस्तो लेखेको छ त्यस्तै भोग्नु पर्दो रहेछ। एउटा भाइ छोराले नि घर छोडेर गयो, बुहारी पनि गएर माइतमा बसेको थियो, साह्रै दुःख पायो आमा।
हामी छौँ, नरौ बा नरौ, हामी छौँ नि। नरौ। ल ज्वाइँ, नमस्ते गर्ने मन त थिएन, तै पनि गरिदिन्छु, नमस्ते।
ल जान्छु अब।
हजुरबा हामी जान्छौँ है त। हामी गयौँ है त।
यसरी नानी तिमी चाहिँ 2-4 दिन बस्देऊ न, तिमीले एउटा मद्दत गरिदिन सक्छौ क्या मलाई? अनि त्यसो गरे कसो होला?
कस्तो मद्दत?
हेर, तिमीले चाह्यो भनेदेखि फेरि दिदी भिनाजुको घर खेत जोडिदिन सक्छौ।
घर खेत मैले कसरी?
मसँग ठुलो कार्यक्रमै छ, एउटा ठुलो कार्यक्रम छ।
पर्दैन पर्दैन, हामीसँगै जान्छ। आइज।
त्यसो नगर्नुहोस् न तपाईँ, कस्तो त तपाईँ त छुच्ची मान्छे फेरि ऊ 2 दिन बसेर फेरि ज्वाइँ छोरीको त घर खेत जोडिन्छ भने त्यस्तो कुरा कचुसा गर्नुहुन्छ। पनि गल्ती गऱ्यो भने ज्वाइँ त ज्वाइँ नै हुनुभयो तपाईँको। त्यसो नगरिदिनुहोस् न, हेर्नु बिन्ती भन्छु, तिमीले सक्छौ सक्छौ सक्छौ।
ल भइगयो नि त भइगयो, बस्दे। तँ बसेर उहाँहरूको घर खेत जोगिन्छ भने बस्दे, हामी चाहिँ जान्छौँ है।
हस् जानुहोस् जानुहोस्। यसरी नै नि यहाँ आऊ त, ब्याग राख न। मेरो छिमेकी छ नि त्यो मदन बहादुर भन्ने क्या, त्यसको छोरो छ क्या एउटा लठक, दिउँसै त्यो गनाउने पानी खाएर हिँड्छ। त्योसँग तिमीले बिहे गर्छु भनेर भनिदेऊ न, त्यसो गरे कसो होला?
के अरे मैले बिहे गर्ने? मेरो बिहे गर्ने त अर्कै छ।
होइन साँच्चीकै बिहे गर्ने होइन, भनिदिने मात्रै क्या, भनिदिने मात्रै। त्यसपछि त मसँग ठुलो कार्यक्रम छ नि, त्यो सबै कार्यक्रम म मिलाइहाल्छु, त्यसो गराउनु भए
हेर्नुहोस् भेना, मबाट यस्तो काम हुँदैन।
त्यति गर्छौ नि। हेर भिनाजुको लागि तिमी त्यसो नगर न, तिमीलाई म जानै दिन्न, तिमीलाई म जानै दिन्न, त्यति तिमीले गर्दैन भनेदेखि हेर तिमीले तिम्रो दिदीले त भाइ, तिम्रो दिदीले त भाइ त्यति गरिदेऊ, बिन्ती भन्छु म तिमीलाई हात जोड्छु, त्यति गरिदेऊ भए, त्यति गरिदेऊ, त्यति गरिदेऊ भनेदेखि तिम्रो जिन्दगी पनि फलेपा भन्छ, भिनाजुको आशीर्वाद छ, त्यति गरिदेऊ भए।
ए दुध खानुहोस्, लिनुहोस् न।
म दुध खान्न,
कुहिएको झोल खाने बानी लागेलाई दुध सरबत के मन पर्थ्यो।
म दुध खान्न भने तँलाई होइन, त मसँग नबोल भने होइन, त फेरि किन बोलिस्? त किन बोलिस् फेरि मसँग? तँ जा,
मसँग नबोले कोसँग बोल्नुहुन्छ त? सधैँभरि स्वास्नीसँग नबोलेर साध्य लाग्छ कि एउटा अर्को बोल्ने मान्छे खोजेर ल्याउनुहोस्।
त मलाई सिकाउने, त मलाई सिकाउने, मैले ल्याउँ नल्याउँ तँलाई के को मतलब, तँलाई के को मतलब?
के भयो के भयो, के गर्यो फेरि यसले?
आमा, अब म यो घर छोडेर जान्छु आमा। बरु उहाँलाई अर्को बिहे गरिदिनुहोस्। उहाँको यस्तो बानी छुट्थ्यो कि म यो घर छोडेर जान्छु। सधैँभरि उहाँले निस्केर जा जा भन्नुहुन्छ। म यो घर छोडेर जान्छु आमा, म बस्दिनँ।
को आउँछ यो लफुङ्गासँग? ए जडिया, सधैँभरि स्वास्नी किन कुट्छस् हो त? तेरो के पुरुषार्थ छ यो घरमा? तेरो के आर्जन छ यहाँ भन त? सधैँ किन यसरी स्वास्नीलाई कुट्छस्? कुट तेरी आमालाई कुट, ल मार मार मार, तेरी आमालाई मार ए जोडिया, ल मार।
त हो, त हो, मेरो आमा उजाड जस्तैले छोड ल, छोड तँलाई मैले उजा, तँलाई पख पख।
तपाईँलाई यति धेरै चोट लाग्यो, मैले जानी जानी केही पनि गरेको होइन। तपाईँलाई कहाँ चोट लाग्यो? हेर्नु, मेरो केही गल्ती छैन कि यसमा। बिचरा दारी पनि काट्नु भएर हिँड्छ, म काटिदिउँ?
यसैले नि त्यो किस्ने ट्वाक खाएर यतै आइरहेछ है, एउटा ढुङ्गाले प्वाक्कै हिर्कान है, त्यसो गरेर कसो होला?
क्या भिनाजु, मलाई त कस्तो लाज लागिसक्यो।
त्यसो भनेर हुन्छ? भिनाजुको लागि त्यति गर्नु पर्दैन। साली कसको भिनाको भन्छ, मैले त तँलाई त आफ्नो बनाउनु खोजेको छैन नि, त्यति गर्दैन। बरु म तेरो पछाडि लुक्छु क्या, म पक्का हिर्काउँछ त हाँस्दैन है त है। ल ट्वाके हाँस्यो, ट्वाके हाँस्यो, म जान्छु है।
म त अघि नैदेखि तपाईँको बाटो पर्खिरहेकी।
तपाईँ को?
म सुनिता, हरिबहादुरको साली। आउनुहोस् न भित्र।
हाम्रो बोलचाल छैन,
नबोली हुन्छ? केही गरी हाम्रो भयो भने त साँडो दाई साँडो भाइ भन्नुपर्छ। म बोलचाल गराइहाल्छु नि।
हाम्रो घरको मान्छेले देख्यो भने मार्छन्। म साँझ आउँछु है।
हुन्छ, म पर्खिरहेको छु, आउनु है।
त्यो गल्यो, त्यो गल्यो। अब त्यसले तैँले जे भने नि मान्छ। त्यो गल्यो, अब त्यसको घर पनि जल्यो। त्यसो गरेर कसो होला? ओ त्यो दुईवटा गिलासमा ल्याउ न, म पनि खा जस्तो मात्रै गरिदिन्छु, खान्छ खानु।
यो भिनाजु त मलाई मनै परिरहेको छैन, जबरजस्ती फसाउनु भएको छ।
जबरजस्ती फसाएको अरे। अनि के गर्ने त, के गर्ने मैले? तिमीहरू दिदी ल्याएर कहाँ ल्याएर राख्ने मैले? न बस्ने ठाउँ छ, न सुत्ने ठाउँ छ। म हाम फालेर मर्छु, हो म हाम फालेर मरिदिन्छु है। अनि त्यसपछि तिम्रो बिहा गर्नु, अनि बिहा गरेपछि तिम्रो लोग्ने घरमा दिदी पनि लाउनु, दिदीको दुईवटा नाति पनि सँगै लिएर जानु। त्यसो गरेर कसो होला? एकैछिनमा हुन्छ हुन्छ भन्छ, फेरि एकछिनमा फेरि हुँदैन हुँदैन भन्छ। दोधार दुई चिप्लो कुरो नरहनु, त्यसो नर बा, नर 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 ज्ञानी ज्ञानी। ए चुप चुप आयो। ए बाबु कृष्ण आऊ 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 बस। गुन्डा गुन्डा तपाईँ त राम्री केटी देख्यो भने परपारी हेरे हेरे हुनुहुँदो रहेछ। हाम्रो घरमा त हिजो आज आउनै छोडिहाल्नुभयो तपाईँ।
काका तपाईँलाई थाहा नै छ म यहाँको मेरो बाबाले मन पराउँदैन।
त्यो त हो, मलाई थाहा छ। बिचरा कठै कति वेदना छ तपाईँको मनमा है। मान्छेलाई वेदनाले छोएपछि यस्तो यो गनाउने झोल खान्छन्। ल खाऊ, यस्तो लहलाउँदो बैंसमा स्वास्नीसँग ठ्याक छैन, फेरि यसो स्वास्नी राम्रो पनि लाग्दैन मलाई त।
ए बाउ, तिम्रो स्वास्नी राम्रो छ? मलाई त राम्रो लाग्दैन। त्यसमाथि पनि फेरि बलात्कारमा पऱ्यो चार चारजनासँग। अब बलात्कारमा पऱ्यो कि स्वास्नीलाई स्वास्नी भनेर जिन्दगीभरि कसरी बिताउनु? खाउँ, मलाई त कहिलेकाहीँ त तपाईँकै पिरले आफैले पनि रक्सी खाउँ खाउँ जस्तो लाग्छ मलाई। आज अलिकति धेरै नै पिर लाग्छ तपाईँको। खाउँ ल, खाउ खाउ। अब नयाँ घर जम गर्नु पर्यो। मेरो साली बानी बेहोरा शील स्वभाव सबै राम्रो छ। अप्सरा हुनुपर्ने कहाँबाट झुकेर मान्छे भएछ। तपाईँ केही भन्न?
उहाँलाई मात्रै मन परेर हुन्छ? घरमा भएकी श्रीमतीलाई चाहिँ के गर्ने नि?
काका, म त्यसलाई निकालिदिन्छु अहिले, म त्यसलाई निकालिदिन्छु म।
अनि बाउआमालाई चाहिँ के गर्नुहुन्छ नि? उहाँहरूले मान्नुहुन्न होला।
के अंश माग्ने बाबा अंश माग्ने
हो, म आज बाबासँग गएर आजै अंश माग्छु, आजै माग्छु।
हो। ल ल सुन, अंश माग्दाखेरि त्यो बाटोले छोएको त्यो 7 रोपनीको खेत पनि माग्ने होइन, अनि त्यो 20 रोपनी छ नि खोज अलैँची लाउने क्या हो, त्यो पनि लिने। त्यसो गरेर कसो होला? अब हेर उता बिचरा अब त्यो तिम्रो बिग्रिया घरभित्र पस्दैछ, भोलि फेरि तिमीले बिहा गरेपछि जा भनेर निकालिदिनु पनि सक्छौ नि, तिमीले नसके फेरि तिम्रो बाबाको कुरा सुन्न सक्छौ। त्यसैले अंश लिने अनि उसको नाममा गएर भोलिपल्ट पास गरिदिने, पर्सिपल्ट त्यसो गरेर कसो होला? चुला नि किन व्रत गराउनु पर्छ? ए त्यसो गरेर कसो होला?
के हो के भने अहिले? के भने अहिले?
अंश चाहियो अरे।
कंस चाहियो के भने? के कंस चाहियो भने यो के हो?
कंससँग चाहेको होइन, राम्ररी सुन्नुहोस्, अंश चाहेको।
अंश चाहिएको रे। सुने हो? लो अंश चाहियो रे यसलाई अंश। ओहो, धोका दिनेलाई के भन्नु र कोही, तिमी हाँस हो मै बसौँला रोइ भनेर गर्दै हाल्यो। किन चाहियो तँलाई अंश? त मेरो एक्लो छोरो होइनस्? एक्लो छोरो होइनस्? यो सारा सम्पत्ति खिच्ने तै होइनस्, अरू कसले खिच्छ? यो किन सिँगै खिच्दै यो सम्पत्ति टुक्रा पारेर किन खिच्नु पर्यो तँलाई?
बेचेर रक्सी खानलाई होला नि।
त बढ्ता बोल्छेस्, तैँले गर्दा मलाई अंश चाहिएको। त घर छोडेर निस्किहाल, त घर छोडेर निस्क्यो भने मलाई अंश चाहिँदैन, म रक्सी पनि खान छोडिदिन्छु। त घर छोडेर गइहाल, म रक्सी खान्न, बुझिस्?
के भने यसले? के भने? के रे? के भने?
बुहारीलाई तँसँग बस्न सक्दिन, घर छोडेर जा भन्छ कि।
तै घर छोडेर जा, किन छोड्ने यसले? जा जहाँसुकै जा, जा जहाँसुकै जा, जा। त नबाँचे भने नबाँच, जा जा। घर छोडेर जा भन्छ। ए यो घरको बुहारी मात्र होइन, छोरी पनि हो यो। यसको लागि म तँलाई पनि त्यागिदिन्छु। जा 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 जा, निस्केर जा जा जा, ल जा जा।
बा, म निस्केर जान्छु, म भएन भने रक्सी खान पनि छोड्नुहुन्छ अरे, उहाँको जिन्दगी सप्रिन्छ भने त्यागिदिन्छु म यो घर, बस्दिनँ।
त्यसो नभन बा, तिमी छैनौ भने त यो घर त मसान घाट जस्तै हुन्छ।
होइन आमा, अहिले म भएर यो घर मसान घाट जस्तो भएको छ, म भइन भने स्वर्ग जस्तो हुन्छ यो घर। मेरो यो एक पेट जहाँ गएर नि पाल्न सक्छु, यो घर सप्रेको बाहिरै बसेर हेर्छु। चाहिँदैन मलाई उहाँको अंश र दाबी पनि गर्दिनँ। सुन्नुभयो तपाईँले? चाहिँदैन मलाई तपाईँको अंश। बा, मेरो भाग पनि उहाँलाई दिनुहोस्, चाहिँदैन मलाई।
ए त्यसो होइन कुरो उसो भए ल ठिक छ। ल यो अब यो घर खेत सबै टुक्रा टुक्रा गरेर भागबन्द लाउने होइन? ल ल सुन, उसो भए यो सबभन्दा पहिले नाति नातिनीहरूलाई एक एक भाग लगाएर पास गरिदिन्छु। हामी दुईजनाको भाग, बुढाबुढीको भाग चाहिँ सबै बुहारीको नाउँमा पास गरिदिन्छु। तेरो नाउँमा अलिकति तेरो भाग पनि छुट्टै पास गरिदिउँला। जा, त्यसबाट रक्सी खिचे नि खिच, भात खिचे नि खिच, जे मन लाग्छ जा।
भयो बा, चाहिँदैन मलाई तपाईँको भाग पनि नदिनुहोस्। जुन नाताले म यो घरमा आएँ त्यो नातै रहेन। जुन लगन गाँठोले बाँधेर यो घरमा आएको थिएँ त्यही गाँठो चुनिएपछि म किन बस्ने?
ए पख पख, ए पख, ए बुहारीले जानु नदियो पख। कस्तो कस्तो बर्बाद गरिस् तैँले, कस्तो। अब त्यो बुहारीको केही गल्ती नहुँदा नहुँदै पनि कत्रो तैँले यो चाहिने नचाहिने काण्ड गरे तैँले, कत्रो यो रणाको गरे तैँले घरमा यो कस्तो।
मलाई अरू कुरो थाहा छैन, मलाई अंश चाहियो।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।